यही प्रेमसँग छ कि उसँग?
सन्दर्भमा धेरै नै समस्या भयो। यसमा चाहिँ करिब 750 ल्युमेन्स तपाईँको लाइट चाहिँ जरुरी हुने र स्टिल हाम्रो एक्जिस्टिङ हलमा चाहिँ 229देखि 284 मात्रै तपाईँको ल्युमेन्स चाहिँ लाइटिङ हुने पाएको भएको हुनाले हामीले तत्काल हाम्रो आउटसोर्सिङ गरेर अर्गनाइजरले नै व्यवस्थापन गरेर यसलाई चाहिँ आवश्यक लाइट के भन्छ हाम्रो अन्तर्राष्ट्रिय भलिबलको नर्म्स अनुसारले चाहिने लाइटिङ पुरा गर्ने गरी हामी आज मात्रै बिहान इन्स्टल गरेका छौँ र त्यो लाइट पुगेको भन्ने हामीलाई इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरले हामीलाई इलेक्ट्रिकल इन्जिनियरले पनि हामीलाई जानकारी दिनुभएको छ। र जहाँसम्म कतिपय कुराहरू आफ्नै खर्चमा भएको छन् कि भनेको छ, यो हामी कोही बाहिरको होइन, हाम्रो यो संस्था हामी लायन्स सबै हामी एउटै हो। खालि काम गर्न जाँदाखेरि केही हामीले पनि गर्नु पर्छ, किन हामीले ल्याएको कुराहरू अब उहाँहरू सबैले हामीलाई चाहिने कुराहरू सबै यसको चाहिँ भ्यालुवाला यो हाम्रो चाहिँ प्रदेश खेलकुद समिति जिल्ला समितिले सबै कुरा दिनुहुन्छ भन्ने कुरामा हामी छैनौँ। जुन भ्यालु बनेको छ यो हामीलाई यो गौरवको कुरा हो, हामी यसमा सन्तुष्टि नै छौँ। यति धेरै हाम्रो गुनासो छैन, हामीले चाहे अनुसारले हामीले पनि केही खर्च गरेका छौँ। यहाँले भने जस्तो धेरै ठुलो खर्च गर्नु परेको छैन, हामीले अलिकति खुसीकै कुरा छ। हामीले हाम्रै पहलमा भन्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदबाटै हामीले करिब 93 लाख एउटा बजेट हाम्रो चाहिँ यही शीर्षकमा चाहिँ आएको छ र कतिपय कुराहरू त्यसबाट पनि भएका छन्। तर हामीले सोचेको बजेटको त टेन्डर भएर अख्तियारी उहाँले हाम्रो कन्सल्टेन्टले हाम्रो चाहिँ कन्ट्र्याक्टरले लिन सक्नु भएन, उहाँले केही केही पार्ट चाहिँ उहाँले सपोर्ट गर्नुभयो। धेरै कामहरू चाहिँ हामी आफूले पनि गऱ्यौँ र केही उताबाट पनि भएको कुराहरू म यहाँलाई क्लियर गराउन चाहन्छु। र अरू बाँकी त्यो बजेटका बाँकी कामहरू यसको स्तरोन्नतिको लागि सबै फेरि खेल पछाडि हुनेछन्, जसले गर्दा हाम्रो यो खेलकुदको यो हाम्रो हल चाहिँ राम्रो बन्ने र पछाडि फेरि अरू अर्गनाइजरलाई सजिलो हुन्छ भन्ने कुरामा हाम्रो सिङ्गो टिम विश्वस्त छ। वृन्दा दरालजी पुरानो पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो कुरा राख्नु भएको छ। उहाँले दर्शकको सङ्ख्या घटाउँछ भन्नुभएको छ। हामीलाई त वृन्दाजी यहाँ के भन्छ अझै यहाँको सङ्ख्या अझै पुगेको छैन कि कम हुन्छ कि भनेर आज सबै अध्यक्षज्यूहरूलाई लायन्स साथीहरूलाई प्रेसर गरेर केही टिकटहरू तपाईँले जसरी पनि लगाएर बेचिदिनुहोस् है। यति धेरै ठुलो खर्च गऱ्यौँ हामीले, गरेको यत्रो मेहनत छ। यहाँहरूको बिच हामी इरानको एउटा प्रोफेसनल अन्तर्राष्ट्रिय गेम खेलेको खेलाडीलाई पनि पछाडि ल्याएका छौँ। उहाँले इङ्ग्लिस कम बोल्नुहुन्छ भनेर तपाईँको माझ बोल्न सकिएन, उहाँले इरानी भाषा बोल्नुहुन्छ धेरै, होइन खेलाडी हो, यहीँ हुनुहुन्छ।
यस्ता यस्ता खेलाडीहरू हुन्थे, अरू भारतको पनि त्यस्तै नेसनल स्तरको टिम आइरहेको छ, नेपालको पनि त्योभन्दा पनि एकदमै सशक्त टिम भइरहेको छ, बार बार खेलेर उहाँहरू आफैमा परिष्कृत भइसक्नु भएको छ। यस्ता साथीहरूले गरिएको परिश्रम र मेहनत हामीले अर्गनाइजको उद्देश्य पुरा गर्न दर्शकको जरुरत छ। र दर्शक हामीले सकेसम्म हामीले चाहिँ दर्शकहरू चाहिँ भित्र अटाउने गरी नै व्यवस्थापन गर्छौँ। यदि हाम्रो सौभाग्य, यहाँको सौभाग्य त्योभन्दा बढी भयो भने तुरुन्तै हामीले एउटा भेन्डरसँग हामीले कन्ट्याक्ट गरिसकेका छौँ। पछाडि हाम्रो बाहिरपट्टिको चाहिँ जुन ओपन स्पेस छ त्यसलाई चाहिँ हामीले कभर गरेर ठुलो एलइडी स्क्रिन राखेर दिउँसोमा पनि बसेर घाम पानी केही नहुने गरी नै हामीले मजाले बाहिर हामीले 4000, 5000, 10,000 दर्शक आयो भने पनि हामीले अटाउन सक्ने गरी व्यवस्थापन गरेर ब्याकअप राखेका छौँ। तर हामीले अहिले त्यो अनुमान नपाएको भएर बाहिर खर्च चाहिँ गरेका छैनौँ। चाहिने बित्तिकै हामीले वान नाइटमै हामीले ओपनिङ हामीले 18 गते हेरौँ, त्यसको मोह के कस्तो रहन्छ, त्यसपछि यहाँ हाम्रो त्यो जुन कुरा छ नअट्ने हो कि भन्ने कुरालाई हामीले सर्जन गर्न सक्नेछौँ। र दुई टिम कस्तो छ भन्ने कुरामा चाहिँ मैले अगाडि थोरै जोडी पनि सकेँ। हाम्रो इरानको टिम चाहिँ इन्टरनेसनलमा पनि खेलेको टिम छ, एकदमै सशक्त टिम छ। भारतको टिम पनि अहिले भर्खर मात्रै बुटोलमा भएको एउटा टिममा त्यो इरानको टिमले प्रथम स्थान हासिल गरिसकेको छ। त्यस्तै गरेर तपाईँको जुन भारतको टिम पनि सशक्त टिम, नयाँ टिम हो, आज मात्रै इन्डियाबाट आएको छ र गोरखपुर नेपालको बोर्डरमा प्रवेश गर्दै नेपाल अब हाम्रो पोखरा आउने अन्त हुँदैछ। त्यो टिमको हाम्रो बायोडाटा, हामीसँग भएको नेपालको एक्सपर्टिजहरू, यहाँका गुरुहरू, भलिबलको प्रेमीहरू, उनीहरूसँग लिएको डेटा उहाँहरूसँग कम्पेयरिङ गर्दाखेरि एकदमै राम्रो टिम बनेको छ। र त्योभन्दा राम्रो हाम्रो चारवटा टिम, यहाँका टिम पनि एकदम राम्रो टिम भएको कारणले हामी यो छवटै टिमको चाहिँ ब्यालेन्स मिल्छ भन्ने कुरामा हाम्रा जुन सल्लाहकार साथीहरू हुनुहुन्छ, हाम्रो यो हाम्रो दीर्घमा रहनुभएको उहाँहरूले भन्नुभएको छ। र इन्डोरको सुरक्षाको सन्दर्भमा हामीले चाहिँ अघि पनि मैले जोडेँ, यसलाई चाहिँ विभिन्न पार्टमा यसलाई अध्ययन गर्दै हामीले।
जित भएको यो अन्डर 19मा खेलेको अनि त्यो आर्मीको अवलको केटो थियो नि, अन्डर 19 खेलेको दुईवटा नेपाली।
रेडी र
रेडी तुर्के दुईवटा
गण्डकी हुन्थ्यो भाइको
हो भाइको।
ऊ त अहिले खेल्दैन उसले।
अनि अस्ति गलकोटमा बेन्चमा बस्यो, खेलेन।
त्यो मेन त्यसलाई अलिकति
त्यो र अनि
ऊ त गण्डकीमै
एकचोटि त स्पेल दिनुपर्छ। यो अलिकति नयाँ गर्नुभएको थियो होइन, त्यो पछाडि युएसएको क्लास भयो। एकचोटि पहिला बिसी पनि खेल्यो, त्यसपछि 19 पनि खेल्यो, त्यस पछाडि अहिले लगातार खेलेको छैन यिनीहरूले। त्यस हिसाबसँग जीवन बाहिर तर सन्जु पनि ल्याउनु पर्छ। एउटा टिममा बायाँ अपोजिट हिटर। एउटा त उसले हान्छ नै, बाहिर हुँदा पनि हान्छ। अर्को कुरा चाहिँ बायाँ हाते स्पाइकर हो क्या, त्यो भएर फाइदा छ क्या। प्लस पोइन्ट त्यो एउटा हो क्या उसको। विदेशले हात तिनवटा